नमस्कार, नेपाल पोस्टको बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज जेठ 27 गते शुक्रबार हो। विशेष गरी बर्खायाम सुरु भएसँगै कतै बाढी पहिरोको जोखिमले सताएको छ त कतै वन्य जन्तुको आक्रमणले सताएको छ। नारायणगढ-मुग्लिन सडक खण्डमा गएको पहिरोसँगै मुगलिन आबु खैरेनी सडक खण्डको पहिरोको पछिल्लो अपडेट, पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर चक्काजाम, सैना महिनामा कपास उद्योगमा आग लागि, पालुङटारमा बाढीले पुल बगायो, आजदेखि बालबालिकालाई बुस्टर खोप दिइने सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। आबु खैरेनीमा पहिरोले अवरुद्ध सडक खोल्न भित्तो खार्न थालियो। पहिरोमा कार र मोटरसाइकल पुरियो, दुईको शव भेटियो। नारायणगढ-मुग्लिन सडक खण्ड पुनः सञ्चालनमा, एप्रोन लगाएर कर्णालीमा समाजसेवा। प्रतिनिधि सभा सुन्ने समय कसले के भने त? प्रधानमन्त्री देउवाद्वारा मिटर ब्याजीलाई कारबाही गर्न निर्देशन। बाघको आक्रमणबाट एकजना घाइते, भैँसी र बङ्गुर मरे। विप्लव नेकपाका 8 जना कार्यकर्ता रिहा हुँदै। फोहोर मैला व्यवस्थापन सहितका 25 क्षेत्रमा हडताल निषेध। पहिरोले सडक बन्द भएपछि बिरामीलाई अस्पताल लैजान हेलिकप्टर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध रूपन्देहीमा चक्काजाम। गुल्मीको पल्लीकोटमा डोजर दुर्घटना हुँदा चालकको मृत्यु। सैना महिनाको कपास उद्योगमा आग लागि। पालुङटारमा बाढीले दुई मोटरे बल पुल बगायो। र आजबाट 12 देखि 17 वर्षसम्मका बालबालिकालाई बुस्टर डोज दिइने। अब सुन्नुहोस् पूरा समाचार। तनहुँको आबु खैरेनी गाउँपालिका 4 स्थित पावर हाउस नजिक बिहान पहिरोले सडक भत्केपछि अवरुद्ध यातायात सञ्चालनका लागि भित्तो खार्न थालिएको छ। निरन्तर वर्षाका कारण आधा सडक नदीमा खसेपछि यातायात अवरुद्ध भएको छ। भित्तो खारेर साना गाडीसम्म सञ्चालन गराउन पहल भइरहेको प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले जानकारी दिए। 1.5 मिटरसम्म भित्तो काटेर एकतर्फी रूपमा साना गाडीसम्म चलाउन सकिन्छ कि भन्ने छ। उनले भने बेलुकासम्म काम सकेर यातायात सञ्चालन हुनेछ। सडक अवरुद्ध हुँदा सर्वसाधारण मर्कामा परेका छन्। आबु खैरेनी हुँदै चितवन काठमाडौँ जाने र पोखरातर्फ आउने सवारी साधन रोकिएका छन्। सर्वसाधारणलाई भने सुरक्षित रूपमा पैदल हुँदै वारपार गराउने व्यवस्था मिलाइएको छ। सडक भाँसिएको ठाउँमा एउटा कार र मोटरसाइकल समेत पुरिएको छ। कार पुरिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये गोर्खाको छोप्रा घर भई हाल आबु खैरेनी गाउँपालिका 2 का 35 वर्षीय केशव घिमिरे रहेको र अर्का मृतकको पहिचान खुल्न बाँकी रहेको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। पछिल्लो जानकारी अनुसार पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 4 साखर ड्याममा सडक भाँसिएपछि अवरुद्ध राजमार्ग एकतर्फी सुचारू भएको छ। आज शुक्रबार बिहान करिब 4:45 बजेदेखि ठप्प भएको राजमार्ग दिउँसो 1 बजेपछि एकतर्फी रूपमा सुचारू भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सडकको कुनातर्फ भित्ता सामान्य रूपमा जेसिबीले काटेर फालेपछि साना सवारी पास भएका छन्। सडक भाँसिँदा बा 10 च 4679 नम्बरको कार, ग 15 प 2953 नम्बरको मोटरसाइकल, बा 33 प 1081 नम्बरको मोटरसाइकल खसेर बेपत्ता भएका छन्। पहिरो पन्छाएर नारायणगढ-मुग्लिन सडक खण्ड पुनः सञ्चालनमा ल्याइएको छ। इच्छा मनकामना गाउँपालिका 6 तोपे खोलामा पहिरोको कारण अवरुद्ध भएको सडक मध्याह्न 11:15 बजेबाट दुईतर्फी रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। आज बिहान करिब 9 बजे पहिरो खसेपछि बाटो पूर्ण रूपमा अवरुद्ध भएको थियो। नारायणगढ-मुग्लिन सडक र पृथ्वी राजमार्गका विभिन्न स्थानमा खसेको पहिरोका कारण यात्रा जोखिमपूर्ण र कष्टकर बनेको छ। नवराज केसी पेसाले मेडिकल डाक्टर हुन्। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा बाल रोग विशेषज्ञका रूपमा काम गरिरहेका उनी चिकित्सकका रूपमा मात्र होइन समाजसेवामा पनि उत्तिकै सक्रिय रहेका छन्। उनले आफ्नो धनबाट किसानको ऋण तिरिदिएका थिए। शङ्खधर सखुवाले आफ्नो धनबाट जनताको ऋण तिरेर जनतालाई ऋण मुक्त गरिदिए जस्तै डाक्टर केसीले पनि एकजना किसानको ऋण तिरिदिएका हुन्। उनले आफ्नो दुर्गम विशेष भत्ताले वीरेन्द्रनगर नगरपालिका 3 हिले खालीका स्थानीय कृष्णबहादुर खत्रीको ऋण तिरिदिएका थिए।
प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले आफ्नो अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति बनाउन माग गरेका छन्। प्रतिनिधि सभाको आज शुक्रबारको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य मानन्धरले काठमाडौँ फोहोर मैलाको कारण अस्तव्यस्त भइरहेको बताए। उनले काठमाडौँको फोहोर मैला व्यवस्थापनका लागि आफ्नो नेतृत्वमा फोहोर मैला व्यवस्थापन संसदीय समिति बनाउन माग गरेका छन्। उनले फोहोर मैलाको व्यवस्थापन गर्न इच्छा शक्ति भएको मानिस चाहिने भन्दै त्यस्तो व्यक्ति आफू भएको दावी गरेका हुन्। उनले भने, महानगरपालिकाको उम्मेद्वारको रूपबाट मैले आकांक्षा गरेको थिएँ, तर उम्मेद्वार बन्न पाइन। फोहोर मैलाको कारण काठमाडौँ अस्तव्यस्त ध्वस्त भइरहेको छ। म सरकारसँग सभामुख मार्फत म एउटा माग राख्न चाहन्छु। मेरो अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति निर्माण गरियोस् भन्ने मेरो माग हो। आज एक महिना भइसकेको छ निर्वाचन सकिएको पनि र सरकार बनेको एक वर्ष भएको छ। यो फोहोर मैलालाई व्यवस्थापन गर्नलाई एउटा इच्छा शक्ति भएको मान्छे चाहिन्छ, त्यो भनेको म हो भन्ने मेरो दाबी रहेको छ। त्यसकारण सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण सहित यो समिति बनोस् भन्ने उनको चाहना रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सप्तरीका मिटर ब्याजी रामदेव तेलीलाई तत्काल पक्राउ गरी कारबाही गर्न निर्देशन दिएका छन्। सर्वसाधारणसँग चर्को ब्याज लिई तेलीले दुःख दिने गरेको पाएपछि प्रधानमन्त्रीले कारबाही गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री देउवाले मिटर ब्याजी तेलीलाई तत्काल पक्राउ गरी अनुसन्धान अघि बढाउन गृहमन्त्री बालकृष्ण खाँडलाई निर्देशन दिएका हुन्। तेलीले चर्को ब्याज लिएर सर्वसाधारणको उठीबास लगाउने गरेको गुनासो सर्वसाधारणले लगाउने गरेपछि मिडियामा आएको हो। सोही विषयमा संसदमा समेत सांसदहरूले कारबाही गर्न माग गरेका छन्। चितवनमा पछिल्लो समय बाघले मान्छेलाई आक्रमण गरेका घटना बढिरहेका छन्। बाघको आक्रमणका घटना बढेपछि चितवनमा निकुञ्ज आसपास बसोबास गर्ने मानिसमा त्रास बढेको छ। खेतमा तरकारी टिप्न गएकादेखि जंगलमा घाँस दाउरा खोज्न गएका व्यक्तिलाई बाघले आक्रमण गरिरहेको छ। बाघको आक्रमणको घटना बढ्दै गए पनि यसको न्यूनीकरणमा स्थानीय सरकार वा केन्द्र सरकारले चासो देखाएको छैन। आज बिहान खेतमा तरकारी टिप्न गएका पूर्वी चितवनको राप्ती नगरपालिका 1 डिपार्टका 43 वर्षीय इन्द्रबहादुर थिङलाई बाघले आक्रमण गरेको छ। बाघको आक्रमणबाट घाइते भएका थिङको उपचारका लागि भरतपुर स्थित पुरानो मेडिकल कलेजमा ल्याइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको माग सम्बोधन गर्नका लागि सरकारले 8 जनालाई रिहाई गर्ने प्रक्रिया अघि बढाएको छ। जघन्य सहित विभिन्न आरोपमा पक्राउ परेका 32 जना मध्ये पहिलो चरणमा 8 जनालाई रिहाई गर्ने प्रक्रिया गृह मन्त्रालयले अघि बढाएको हो। गत बुधबार गृहमन्त्री बालकृष्ण खाँड र नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माको टोलीबीच भएको भेटघाटमा सो जानकारी आदान प्रदान भएको हो। पक्राउ परेका 33 मध्ये 8 जनालाई रिहाई गर्ने प्रक्रिया अघि बढेको गृहमन्त्रीले जानकारी दिनुभएको छ भने यसअघि एकजना छुटिसक्नु भएको छ। विश्वकर्माले भने गृह मन्त्रालय, कानुन मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयले समन्वय गरेर तत्कालै रिहाई गर्ने आश्वासन पाएका छौँ। सरकारले सार्वजनिक यातायातको भाडा पुनः वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले आज शुक्रबार एक सूचना प्रकाशित गर्दै अन्तर प्रदेश यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर बढेको जानकारी गराएको हो। 11 जेठमा मात्रै विभागले गाडी भाडा 2% घटाएको थियो। नेपाल आयल निगमले डिजेलको मूल्यमा एकैपटक 12 रुपियाँ बढाएपछि सरकारले गाडी भाडा समेत बढाउने निर्णय लिएको हो। इन्धनको मूल्य थप घटका आधारमा एकैपटक 5%ले बढेमा वा घटेमा भाडा समायोजन गर्ने नीति रहेको समेत विभागले जनाएको छ। विभागका अनुसार बढेको भाडा 11 जेठबाट नै लागू भएको छ। सरकारले फोहोर मैला व्यवस्थापन सहितका 25वटा सेवालाई अति आवश्यक सेवा मान्दै त्यसमा हडताल गर्न निषेध गरेको छ। अति आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै गृह मन्त्रालयले हडताल गर्न निषेध गरिएका 25वटा सेवाको सूची सार्वजनिक गरेको छ। यो सूची राजपत्रमा प्रकाशित गरिएको छ। जस अनुसार फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन, स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवामा हडताल गर्न निषेध गरिएको छ। पहिरोका कारण मुगलिन आबु खैरेनी सडक अवरुद्ध हुँदा बिरामीलाई अस्पताल लैजान हेलिकप्टर चार्टर गर्नु परेको छ। गोर्खाको बरपाकका बाल शमशेर गुरुङलाई उपचारका लागि काठमाडौँ लैजान उनका आफन्तले हेलिकप्टर प्रयोग गरेका हुन्। गत सोमबारबाट स्वास्थ्यमा समस्या देखिएका गुरुङलाई आफन्तले बारपाकबाट एम्बुलेन्समा दमौली ल्याएका थिए, तर पहिरोले सडक अवरुद्ध भएकोले उनीहरूले दमौलीमा हेलिकप्टर बोलाएर बिरामी काठमाडौँ लगेका हुन्।
पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिको विरोध गर्दै नेकपा एमाले निकट अनेरास्व बियो रूपन्देहीले जिल्लाका विभिन्न ठाउँमा चक्काजाम गरेको छ। अनेरास्व बियो रूपन्देहीको योजनामा बुटोलको मिलनचोक, भैरवा, सैनामैना, देवदह लगायतका स्थानमा 1 घण्टा चक्काजाम भएको थियो। सडकमा उत्रेका विद्यार्थीले मूल्य वृद्धि घटाउन माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। चक्काजामपछि कोण सभामा अनेरास्व बियो केन्द्रीय कमिटी सचिवालय सदस्य तथा रूपन्देही इन्चार्ज बालकृष्ण पाण्डे, केन्द्रीय सदस्य साजन भण्डारी, जिल्ला अध्यक्ष शेषकान्त पोखरेल लगायतले बोल्दै पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि नघट्दासम्म चरणबद्ध आन्दोलन गर्ने जानकारी दिएका छन्। गुल्मीको छत्रकोट गाउँपालिका पल्लीकोटमा जेसीबी डोजर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। छत्रकोट गाउँपालिका वडा नम्बर 2 पल्लीकोटको रातापानी भन्ने ठाउँमा लु 1 ख 4771 नम्बरको जेसीबी डोजर दुर्घटनामा परेको हो। दुर्घटनामा परेर जेसीबी डोजर चालक दाङ जिल्ला शान्तिनगर गाउँपालिका वडा नम्बर 1 निवासी 33 वर्षका यज्ञ ओलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी माधवराज खरेलले बताएका छन्। जेसीबी डोजर गए राति छत्रकोटको रातापानी भन्ने स्थानबाट लुम्चातर्फ आउने क्रममा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। रूपन्देहीको सैनामैना स्थित एक कपास उद्योगमा आगलागी भएको छ। सैनामैना नगरपालिका 6 कलौनी पुरानो बजारमा रहेको शिव भवानी कपास उद्योगमा आज शुक्रबार बिहान आगलागी भएको हो। आगोलाई सैनामैना नगरपालिका र बुटोल उपमहानगरपालिकाका 3वटा दमकल, प्रहरी सेना, जनप्रतिनिधि, नगर प्रहरी र स्थानीयले 3 घण्टापछि नियन्त्रणमा लिएका थिए। आगलागीबाट उद्योगको भवन, कच्चा पदार्थ लगायत जलेर नष्ट हुँदा 86 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी नवरत्न पौडेलले जानकारी दिएका छन्। हिजो बिहिबार रातिको अविरल वर्षापछि आएको बाढीले पालुङटार नगरपालिका 9 को दुईवटा मोटरे पुल बगाएको छ। सेरा बजार र सिस्नेरी बीचको चुती खोलामा निर्माणाधीन पुल बाढीले पुरेको सिस्नेरीका कृष्ण थापाले बताए। बन्दै गरेको पुलको नाम निशाना छैन। थापाले भने पुलको दुई भागमा पिल्लर उठाउने र नदी छेक्न जाली लगाउने काम हुँदै थियो। पालुङटार नगरपालिका 9 बिर्दीको चुती खोला माथिको मोटरेबल पुलको पहुँच मार्ग पनि बाढीले बगाएपछि आवत जावत ठप्प बनेको छ। अबुवा सेरा सडक खण्ड अन्तर्गतको बिर्दीको चुती खोला माथिको पुल हिजो बिहिबार रातिको बाढीले बगाएको हो। पुलको पहुँच मार्ग बनाएसँगै आज शुक्रबार बिहानबाट आउजाउ गर्न सकिएको पालुङटार नगरपालिका 9 का वडा अध्यक्ष भेषराज पाण्डेले बताए। शाखा बाटोहरू त कति ठाउँमा भत्किएर बिग्रिएका छन्, त्यो हेरी साध्य छैन उनले भने। त्यस्तै पालुङटार नगरपालिका 6 केउरिनीका केशव बहादुर थापाको घर पहिरोले बगाएको छ। ढुङ्गा र सिमेन्टले बनेको दुई कोठे घर पूर्ण रूपमा क्षति भएको डीएसपी लीलाराम लामिछानेले जानकारी दिए। पहिरोले घर बगाएका केशव बहादुरका 6 परिवार पाल टाँगेर बसेका छन्। त्यस्तै केउरेनका वीरबहादुर राणा र ज्योति राणाको घर पनि पहिरोको उच्च जोखिममा रहेको छ। त्यस्तै पहिरोले 12 किलो बरपाक सडक खण्ड पनि अवरुद्ध बनेको डीएसपी लामिछानेले बताए। 12 किलो बरपाक सडक खण्ड अन्तर्गत बिराले झ्याङमा पहिरो खस्ता सडक अवरुद्ध बनेको हो। पालुङटार नगरपालिका 9 मा मात्र करिब 3000 रोपनी खेतमा बाढी पसेको वडा अध्यक्ष पाण्डेले बताए। चुती खोलाको तटीय क्षेत्र आसपासको फाँटमा पसेको बाढीले मकै बाली र चैते धान खेती पनि सखाप पारेको उनले जानकारी दिएका छन्। 26 खहरे बिर्दी फाँट क्षेत्रका किसानका खेतमा बाढी पसेको हो। भित्र्याउने बेला भएको चैते धान बाढीले पुरेपछि किसान चिन्तित बनेका छन्। सरकारले आजदेखि बालबालिकालाई कोरोना विरुद्धको बुस्टर डोज दिन सुरु गरेको छ। 12 देखि 17 वर्षसम्मका बालबालिकाका लागि कोरोना विरुद्धको बुस्टर डोज दिन लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्तरीय मंगलबार बसेको बैठकले आज शुक्रबारदेखि बुस्टर डोज दिने निर्णय गरेको हो। बालबालिकाका लागि पहिलो तथा दोस्रो डोज मोडर्ना र फाइजर खोप दिएको छ। मोडर्ना र फाइजर खोपको दुई मात्रा लगाई 3 महिना पूरा भएकालाई खोप लगाइने मन्त्रालयले जनाएको छ। फाइजर खोप बुस्टर लगाउँदा 0.3 ml र मोडर्ना खोप बुस्टरको रूपमा दिँदा 0.25 ml दिनुपर्ने हुन्छ। यस्तै स्वास्थ्य मन्त्रालयले असार 9 बाट 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको खोप दिने तयारी थालेको छ। सो समूहका बालबालिकालाई फाइजर खोप दिने भएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।